युरोपियन युनियनले आफ्नो 21औं प्रतिबन्ध प्याकेज स्वीकृत गर्दै थप 48 व्यक्ति र 168 संस्थालाई ब्ल्याक लिस्टमा राखेको छ। यो सँगै ईयूको प्रतिबन्ध सूचीमा पर्ने व्यक्ति तथा संस्थाको कुल संख्या 3100 पुगेको छ, जुन अहिलेसम्मकै उच्च रेकर्ड हो। नयाँ सूचीमा ड्रोन उत्पादकदेखि वरिष्ठ वित्तीय अधिकारी, संचार माध्यमका प्रमुख, खेलकुद क्षेत्रका पदाधिकारी र संगीतकारसम्म परेका छन्। प्रतिबन्धमा पर्ने प्रमुख नाममा गाजप्रोम मिडियाका प्रमुख अलेक्जान्डर जारोभ, खेलकुद मन्त्री मिखाइल देक्त्यारेभ, फिडे अध्यक्ष अर्काडी डेभोरकोभिच र संगीतकार अलेक्जान्डर मार्शल लगायतका छन्। ईयूको अफिसियल जर्नलमा प्रकाशित भएसँगै यी प्रतिबन्ध तत्काल लागू भएका छन्। अब सूचीकृत व्यक्ति तथा संस्थाको ईयू क्षेत्रमा रहेको सम्पत्ति रोक्का हुनेछ। उनीहरूलाई कुनै पनि वित्तीय स्रोत उपलब्ध गराउन पाइने छैन। त्यस्तै प्रतिबन्धित व्यक्तिलाई ईयू सदस्य राष्ट्रमा प्रवेश र यात्रा गर्न समेत रोक लगाइएको छ। यो कदमसँगै रुसमाथि ईयूले आर्थिक तथा कूटनीतिक दबाव थप कडा बनाएको छ।